हुँदाखेरि तपाईँले आफ्नो मनको कुराहरू सेयर गर्नु एकदमै इम्पोर्टेन्ट हो, एकदमै इम्पोर्टेन्ट हो भनेर हामीले भनिरहन्छौँ। अनि राइट कुरा हो। तपाईँ यदि कुनै काउन्सिलरलाई भेट्नुभयो भने, साइकोलोजिस्टलाई भेट्नुभयो भने तपाईँले आफ्नो मेन्टल हेल्थ वेलबिङको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने आफूलाई आइसोलेसनमा राख्नु भएन, आफ्नो मनको कुरा सेयर गर्नु पर्यो भनेर भन्नुहुन्छ, एकदमै सही कुरा। तर म तपाईँलाई अर्कोतिरबाट यो कुरा भन्छु है। आजकल के भयो भने वेस्टतिर एकदमै धेरै कस्तो खाले ट्रेन्ड भयो भने केटी मान्छेहरू एकदमै धेरै राम्रो हुने, पढाइमा कलेज डिग्रिजहरूमा एकदम एक्सेल गर्ने, केटा मान्छेहरू लठुवा हुने, कलेजै ड्रप आउट गरिदिने, छोडिदिने, नपढ्ने, त्यस्तो भयो। अनि यसको धेरैवटा कारण छ है, धेरैवटा कारण छ। तर मैले जुन कुरा बुझाउनु खोज्छु त्योतिरबाट म तपाईँलाई भन्छु। लामो समयसम्म केटाहरूले कुन स्टाइलले यो एजुकेसन सिस्टम चलाए भने केटीहरू त स्कुल जाँदैन थिए, जान्थे जाँदैन थिए, केटाहरू मात्रै जान्थे। केटाहरू मात्रै जाने भइसकेपछि केटाहरूको साइकी कस्तो हुन्छ त, उनीहरूको साइकोलोजी कस्तो हुन्छ त, त्यो आधारमा उनीहरूलाई हामीले यो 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 सिकाउँदै लैजानुपर्छ भन्ने आधारमा पाठ्यक्रमहरू बन्यो, भन्ने आधारमा तपाईँको एक्टिभिटिजहरू गराइने भयो। अब अहिले जब केटी मान्छेहरू पनि स्कुलमा, उनीहरूको फल्ट होइन है फेरि, तर के भएको भने अब्जर्भेसन मात्रै हो मेरो यो है, राम्रो नराम्रो भने होइन, तर के हुँदैछ अब्जर्भेसन मात्रै मेरो है। जब केटी मान्छेहरूलाई यो सोसल सिस्टम्समा, यो एजुकेसनल सिस्टम चाहिँ हामीले इन्क्लुड गर्नु पऱ्यो। अब के गर्नु पऱ्यो भने उनीहरूलाई पनि सुट गर्ने खाले गर्नु पऱ्यो नि, उनीहरूलाई पनि सुट गर्ने खाले हामीले एजुकेसन सिस्टम बनाउनु पऱ्यो। त्यसरी बनाइसकेपछि के भयो भनेदेखि केटाहरू जब यङ हुन्छ, बच्चा हुन्छ, उसलाई चल्न दिनुपर्छ नि। एउटा छोरो हो जब यङ हुन्छ उसले चल्न पाउनुपर्छ नि, उसले गएर बालुवा माटो खेलाउन पाउनुपर्छ नि, होइन, उसले साथीसँग जुझ्न पाउनुपर्छ नि। जब सिंहको बच्चा सानो हुन्छ, त्यो सिंहको बच्चा ह्या गरेर जुझ्न आउँछ सिंहसँग, ए त्यो सानो बच्चा, तर पनि सिंहले दुखे जस्तो गरेर ह्या गरेर लड्दै एकअर्कासँग जुधे जस्तो उनीहरूले गरिरहन्छ। तपाईँले देख्नु भएको छ यो कुरा? किन त्यो कुरा उसले गर्दैछ भने रियल लाइफमा भोलि साँच्चैकै जुझ्नुपर्छ नि त, त्यसको लागि त्यो त प्र्याक्टिस हो नि त। भनेपछि हामी केटा मान्छे भएपछि हामीले धेरै प्रकारको स्ट्रेसहरू लिनुपर्छ, हामीले आफ्नो शरीरलाई अनि हाम्रो मस्तिष्कलाई त्यही हिसाबले पुस गर्नु पर्यो, ट्रेन गर्नु पर्यो नि जिन्दगीको भोलि सामना गर्नको लागि। तर अहिले के भइरहेछ भनेदेखि फ्यामिलीमा पनि अनि स्कुलहरूमा पनि धेरै नै लोलोपोतोवाला हामीले पढाइ गरिरहेछौँ नि। खेल्न ओर्न पनि त्यति धेरै पाइँदैन होला सायद आजकल। खेल्दा ओर्दा लडेर चोटपटक लाग्यो भने त आमा बाउले कम्प्लेन गर्ला होइन त, खेल्दा ओर्दा चौरमा लडेर चोटपटक लाग्यो भने आमा बाउले कम्प्लेन गर्ला। भनेपछि खेल्ने ओर्ने अथवा यो जुन एक्टिभिटीहरू छ यसलाई एकदमै धेरै नियन्त्रण गरेर अलमोस्ट हराउन आँटे जस्तो भइसक्यो। केटाहरूलाई कम्पिटिसन गर्नुपर्छ, केटीहरू त्यस्तो हुन्न। केटाहरू जहिले पनि यो समाजलाई अथवा कुनै पनि चिजलाई हेर्दा केटाहरूले कसरी हेर्छ भने हायरार्की बनाइहाल्छ कि उनीहरूले, उनीहरूको सोचाइ त्यस्तो खाले हुन्छ, हायरार्की बनाइहाल्छ। हामी यतिजना यहाँ बस्दाखेरि यहाँ के छ, एकजना टपमा छ हायरार्कीको, उसको मुनि मान्छेहरू छ, उसको मुनि मान्छेहरू छ, उसको संयन्त्र छ नि, यसरी छ नि। अनि त्यो आधारमा चाहिँ हामीले सिस्टम यसरी हुन्छ अनि हामीले यसरी यसरी काम गर्दै लैजानुपर्छ भने अटोमेटिक उनीहरूले त्यो हायरार्की बनाइहाल्छ। केटीहरूले फेरि हायरार्कीमा उनीहरूलाई इन्ट्रेस्ट हुन्न, उनीहरूले के गर्छ भने सबैजना एकै हौँ हामी, सबैजना हामी एकै हौँ अनि हामीले मिलेर गर्नुपर्छ भन्ने खाले उनीहरूको सोचाइ हुन्छ नि। फरक छ नि यो कुरा। तपाईँ जब बच्चालाई स्कुलमा पढाउनुहुन्छ यो खाले कन्सेप्टसँग जुझ्ने खाले अनि केटीहरूलाई हुने खाले स्टाइलले तपाईँले पढाउनुहुन्छ भने केटाहरूले एक्सेल नगर्ने सम्भावना छ नि। अरू धेरै कारण छ है फेरि, तर मैले एउटा उदाहरण तपाईँलाई दिएको बुझाउनको निम्ति। पहिला पहिला बच्चाहरू बारीमा खेल्थे, लड्थे, कहाँ कहाँ घाउ बनाएर आउँथे, केही फरक हुन्थेन। रुख चढेर कहाँ गएर लडेर खुट्टा भाँचेर आउँथे केटा मान्छेहरू। तर अहिले त हुँदैन बाबु, हुँदैन बेटा, यो खाले छ नि हाम्रो अपब्रिङिङ है। अहिले हुँदैन बाबु, हुँदैन बेटा, यसो नगर, ए घाममा नहिँड, यो खाऊ, यस्तो खाले अपब्रिङिङमा के हुने भयो? तपाईँ हेर्नु न, आमाको माया र बाउको मायामा के डिफ्रेन्स हुन्छ? आमाको माया एकदमै नर्चरिङवाला अनि लोलोपोतोवाला हुन्छ होइन र? जेनरली है, फेरि जेनरली एक्सेप्सन भइहाल्छ। जेनरली आमाको माया नर्चरिङवाला अनि लोलोपोतोवाला हुन्छ, तर बुवाको माया के हुन्छ भने डिसिप्लिनवाला हुन्छ नि। तिमीलाई गाह्रो भइरहेछ बारी खन्नलाई, उदाहरण दिएछु, तिमीलाई गाह्रो भइरहेछ बारी खन्नलाई, हो र, गाह्रो भए पनि खन, खन्नै पर्छ। यो पाराको कुरा हुन्छ नि बाउको त होइन र? गाह्रो भयो भनेर हुँदैन, यो खन, यो खनेपछि बल्ल तिमीले रिवार्ड पाउँछौ, नभए त मिल्दैन। यस्तो खाले बाउको कुरा हुन्छ नि होइन र? तिमीले यो गर्नै पर्छ, किनभने भोलि गएर लाइफमा तिमीलाई गाह्रो भयो भनेर तिमीले आफ्नो बुढी बच्चा नपाल्ने भन्ने मिल्दैन नि त होइन र? मलाई गाह्रो भयो म अफिस जान्दैन भनेर उत्तानो परेर सुत्न मिल्छ त केटा मान्छे? मिल्दैन नि त।
भनेपछि त्यो कुराको लागि बाउले उसलाई ट्रेन गर्छ नि त। तर अहिले यो सिस्टम्सहरू सबै चेन्ज भएको कारणले गर्दा इभन साइकोलोजिस्टलाई तपाईँ भेट्न जानुभयो भने पनि उसले तपाईँलाई के भन्ने भयो, तिमीले सबै कुराहरू सेयर गर्नुपर्छ भनेर भन्ने भयो। राइट नै हो, राइट नै हो, तर त्यो त म्याक्सिमम् केटीहरूले गर्ने कुरा हो नि, केटाहरूले सेयर गर्दैन नि। त्यसरी गर्छ त केटाहरूले म्याक्सिमम् कुराहरू सेयर, स्टोइक लिभिङ हुन्छ नि उनीहरूको त, जतिसुकै जेसुकै भइरहोस् म आफ्नो आफ्नो मिसनमा छु अनि म अरू कुराहरूसँग सेयर गर्दिनँ भन्ने खाले उनीहरूको सोचाइ हुन्छ नि त। भनेपछि सेयर गर्ने भन्ने यो जुन ट्रिटमेन्ट मोडल छ, यो मोडल धेरैवटा सेन्सबाट भन्दाखेरि केटीहरूलाई सुट हुने खाले मोडल हो नि। हामीलाई त के कुरा हुनुपर्थ्यो, कोही साइकोलोजिकल डिप्रेसनमा, एङ्जाइटीमा अथवा त्यस्तो लोनलिनेसमा बस्न आउने बित्तिकै हामीले त उसलाई के कुरा सोध्नु पऱ्यो भने तिम्रो लाइफमा मिसन के छ, तिमी कहाँ जाँदैछौ, यो हुनुपर्ने हो कि होइन? तिम्रो लाइफमा मिसन के छ, तिमी कहाँ जाँदैछौ? यदि तिम्रो लाइफमा मिसन छ भने तिमीलाई शरीर दुखोस्, मन दुखोस्, टाउको दुखोस्, खुट्टा दुखोस्, केही मतलब भएन, तिमी जान्छौ कि त्यहाँनिर। यो हुनुपर्ने हो नि। तर यो हिसाबले हामीले ट्रिटमेन्ट गरिरहेको छैनौँ नि केटा मान्छेहरूको। हामीले त केटीहरूलाई जसरी सुदिङ खाले ट्रिटमेन्ट दिनुपर्ने हामीले त्यही नै दिइरहेछौँ। यो इस्युले गर्दाखेरि के भयो? यो इस्युले गर्दाखेरि यतिजना केटा मान्छेहरू चाहिँ मेन्टली अहिले समस्याहरूमा हुनुहुन्छ नि। मलाई हिजो मात्रै म्यासेज आएको थियो एकजना भाइको है, दाइ म विदेश आएको छु अनि विदेश आइसकेपछि मैले यसरी यसरी काम गरेको कति 4-5 महिना भयो, कामहरू सबै कुरा राम्रै छ, तर मलाई एकदमै धेरै एङ्जाइटी जस्तो हुन्छ, म राति निदाउनै सक्दिनँ, मलाई एकदमै धेरै गाह्रो हुन्छ दाइ, मलाई जागिर सागिर सबै छोडेर मलाई घर आउन मन छ भनेको उसले। मलाई माया लाग्यो कि त्यो भाइको। मैले उसलाई के ल जागिर छोडेर घर आऊ त भन्न मिल्दैन, उसको पारिवारिक कुराहरू छ। कसरी भन्ने दाइ, घरबाट ऋण सिन अलिअलि लिएर आएको, लगभग आधी जति तिरी पनि सकेँ, कसरी म घर आउने भनेर भन्ने? श्रीमतीलाई यदि भनौँ भने अब मलाई यस्तो गाह्रो भएको छ भनेर भन्नुभन्दा अगाडि उसले यो पर तलब आएपछि मलाई आइफोन पठाउनु है भन्छ होला, भन्छ होला नि, योबाट तलब आएपछि मलाई यो किन्नु पऱ्यो यो पठाउनु है यस्तो भन्छ होला नि। उसले भन्नै पाएन कि। अब उसलाई कसले मद्दत गर्नु सक्छ त? कसैले मद्दत गर्नु सक्दैन नि। त्यसरी यहाँ मात्रै होइन, विदेशमा भएको धेरै नेपाली केटाहरूले सुसाइड गर्छ नि। हामीले सोध्छौँ पनि होला यो कुरा। अस्ट्रेलिया पुगेको छ उसको फ्युचर त राम्रो छ नि, युएस पुगेको छ उसको फ्युचर त राम्रो छ नि, तर पनि किन उसले आफ्नो जिन्दगी अन्त गर्यो त्यसरी? अचम्म लाग्छ नि। अहिले रिसेन्टली पूर्वमा कुनै झापाको एउटा राम्रै बिजनेसम्यान, तपाईँलाई थाहा पाउनुभयो थाहा पाउनु, खोइ के नाम हो, सायद उतातिर फेमस हुनुहुन्थ्यो क्या अरे, धेरैवटा टिकटक मैले देखेँ उहाँको बारे, विनोद समथिङ के हो भने राम्रै बिजनेसम्यान अनि सोसल वर्कर पनि हुँदो रहेछ, सामाजिक एउटा व्यक्तित्व, सुसाइड गरेर बित्नुभयो। राम्रो हेर्दाखेरि सबै कुरा राम्रो देखिन्छ, पैसा पनि कमाएको छ, एभ्रिथिङ उसको सेटल देखिन्छ, परिवार राम्रो, इज्जतदार व्यक्ति छ, तर मनभित्र यस्तरी खोक्रो भइसक्यो नि, खोक्रो यस्तरी भइसक्यो कि कसैलाई उसले त्यो कुरा कहिले पनि भन्न पाएन कि। भनेपछि यदि तपाईँको मेन्टल हेल्थ तपाईँले ठिक बनाउन चाहनुहुन्छ भने मेरो तपाईँलाई सबैभन्दा पहिलो सजेसन के हो भने तपाईँको लाइफमा मिसन छ कि छैन, तपाईँ कहाँ जाँदै हुनुहुन्छ भने तपाईँलाई थाहा छ कि थाहा छैन? कल्पनाको कुरा नगर्ने हामी, कल्पनामा म यहाँबाट काठमाडौँ गएँ, काठमाडौँबाट म यसरी नयाँ रोड न्यु रोड घुम्न गएँ नभन्ने कल्पनाको कुरा। तपाईँको पाइलाहरू जुन तपाईँले हरेक दिन बढाइरहनु भएको छ त्यो काठमाडौँतिर बढाइरहनु भएको छ कि छैन? हिँड्दा चाहिँ उता जनकपुरतिर हिँड्ने अनि त्यसपछि काठमाडौँ जाने अनि यस्तो हुन्छ भनेर त भएन होला, भयो होला। तपाईँले एभ्री डे काम गर्नु भनेको जिन्दगी कस्तो भनेदेखि हरेक दिन तपाईँले एउटा ठुलो घर बनाउँदै हुनुहुन्छ, बुझ्नु ल मैले बुझाउनु खोजेको कुरा, एउटा ठुलो घर बनाउँदै हुनुहुन्छ अनि हरेक दिन तपाईँले के गर्दै हुनुहुन्छ, हरेक दिन बिताउनु भनेको एउटा एउटा इँटा राख्नु भनेको जस्तो हो, बुझ्नु भएको छ नि। तपाईँले हरेक दिन बिताउँदाखेरि आफूले जस्तो घर बनाउन चाहनुहुन्छ त्यही अनुसारको हरेक दिन बिताउनु भइरहेछ, त्यही अनुसारको इँटा राख्दै गइरहनु भएको छ एभ्री डे। त्यस्तो त मलाई लाग्दैन त। मैले भनेको बुझ्नुभयो? तपाईँले बनाउन खोज्नु भएको जिन्दगी जुन कल्पनामा तपाईँको छ धेरै नै राम्रो अनि सुन्दर छ नि त, छैन? अनि तपाईँको यो जुन बिहेभियर छ नि, यो तपाईँको बिहेभियर, तपाईँको बानी बेहोरा, तपाईँको सोच्ने तरिका छ नि, यही सोच्ने तरिकाको मान्छे तपाईँले कल्पनामा गरेको हिरो व्यक्ति जस्तो छ त? तपाईँ त्यस्तो हुनुहुन्छ त? ठुलो घरमा आफूलाई राख्नुभयो, तपाईँले खतरा बेड एउटा बनाएर कल्पनामा तपाईँले राख्नुभयो, तपाईँको ताल त्यस्तो छ? तपाईँको हरेक दिन तपाईँले गर्ने क्रियाकलापहरू त्यहाँ पुग्नेवाला छ कि झन्झन खाल्टोतिर जानेवाला चाहिँ छ? कल्पना गरेर त भएन होला।
भनेपछि जसरी त्यो एक्सपेरिमेन्टमा त्यो मुसाहरूमा त्यो कुराहरू देखियो, त्यसै गरी मेबी हाम्रो समाजमा पनि हामी एकदमै क्राउडेड ठाउँमा बस्छौँ। अनि हेर्नुहोस् न, यो डिभोर्सको कुरामा पनि कि मलाई मेन्टल हेल्थ र डिभोर्स कनेक्टेड छ कि केटा मान्छेहरूको चाहिँ यो कस्तो, यो बुझ्नुपर्छ यार हामीले। हेर्नुहोस् है, जस्तो मानव कुनै केटाको डिभोर्स भयो, त्यसरी कुनै केटाको डिभोर्स भयो भने उसलाई मानसिक समस्या आउने, उसले आत्महत्या गर्न सक्ने, ऊ डिप्रेसनमा जाने, उसले सब्सटेन्स अब्युज गर्न सक्ने, भनेको ड्रग्सहरू खान सक्ने, एल्कोहलहरू खाएर जिन्दगी त्यहीँ डुबाइदिन सक्ने, यो धेरै नै सम्भावना छ नि। तर फेरि केटी मान्छेहरूमा त्यस्तो छैन नि। किन यस्तो छ तपाईँले याद गर्नु भएको छ? केटा र केटीको डिभोर्स भयो, श्रीमान र श्रीमतीको, श्रीमती एक वर्ष दुई वर्षपछि राम्रो स्टाइलले उसले जिन्दगी बिताउँदै चल्दिन्छ, तर केटाहरू पुरै ध्वस्त हुन्छन् नि म्याक्सिमम् केसेसमा है। जेनरली देखिने कुरा भनेको, सबै भनेको होइन, तर केटाहरू ध्वस्त हुन्छ नि। भन्दाखेरि तपाईँ श्रीमतीसँग ठुलो कुरा अहिले गर्नुहुन्छ होला होइन, ठुलो कुरा तपाईँले गर्नुहुन्छ होला, तर तपाईँले याद गर्नुपर्छ यो कुरा, केटा मान्छेले सबै कुरा सबैसँग सेयर नगर्ने भएको भएर हामीले के गरिदियौँ, के गरेको छौँ अहिले भनेदेखि तपाईँको सबै भावनाहरू, तपाईँको सबै इमोसन्सहरू सेयर गर्ने एकमात्र व्यक्ति को हो? श्रीमतीलाई बनाउनु भएको छ नि तपाईँले त्यो कुरा। श्रीमतीसँग त माइती छ होला, साथी छ होला, माइती नेपाल छ होला, आमा समूह छ होला, श्रीमतीसँग त्यो धेरै कुराको एक्सेस छ नि समाजमा। उसँग उसले त्यो कुराहरू उसले पाउन सक्छ नि त, आफ्नो मनको कुरा सेयर गर्न उनीहरूले एकअर्का साथीसँग पनि मनको कुरा सेयर गर्छ। तर केटा मान्छेको गफ तपाईँले धेरै श्रीमतीहरूलाई पनि यो कुरा थाहा छैन होला कि, तर केटा मान्छे दुईजनाको तपाईँले गफ सुन्नु भने हाहु गफ होइन, हाहु गफ होइन, तर गम्भीर भएर उनीहरूको कुरा सुन्नुभयो भने तपाईँले पनि त्यस्तो खाले कुराहरू गर्नुहुन्छ। जिन्दगीको बारेमा, मृत्युको बारेमा, धर्मको बारेमा अनि विभिन्न गम्भीर गम्भीर कुराहरूमा क्या खतरा गम्भीर कुराहरू हामीले कहिलेकाहीँ सेयर गरेर हुन्छौँ नि, हुन्छौँ है, यस्तो बौद्धिक कुराहरू के, थटफुल कुराहरू के। तर हामीले आफ्नो मनको इमोसन्सको बारेमा सेयर गरेर हुँदैनौँ नि। हामीले के को बारेमा सेयर गर्छौँ? हाम्रो थट्सको बारेमा। जो हाम्रो नजिकको साथी नै भयो भने पनि मलाई मनमा आज यस्तो लागिरहेछ यार, यस्तो भन्दैनौँ, मैले यसरी सोचेको हेर्न, हाम्रो समाजमा यस्तो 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 भइरहेछ, यस्तो हो नि यार होइन, यो पार्टीले यस्तो यस्तो भन्छ, यसको यो थ्योरी छ नि जुन कार्ल मार्क्सले भनेको, यहाँनिर सायद यो थियो होला, त्यो भएर उसले यो बेलामा यो भने हुनसक्छ, नेपालमा यो मिल्छ त। सिरियस कुराहरू के, यस्तो खाले कुराहरू हामीले गर्छौँ नि। तर हामीले आफ्नो इमोसन्सको बारेमा कहिले पनि आफ्नो साथीहरूसँग कुरा गर्दैनौँ। हामीले सबै हाम्रो भावनाहरू हामीले हाम्रो श्रीमतीहरूलाई, हामीले हाम्रो गर्लफ्रेन्डहरूलाई त्यसरी सुम्पिएको सिचुएसन हो नि। त्यो हुनुको मतलब के भनेदेखि यदि तपाईँ आफ्नो श्रीमतीसँग त्यसरी डिभोर्स हुनुभयो भने एक त तपाईँको बच्चासँग तपाईँको एकदमै धेरै दूरी बढ्छ, किनभने अदालतले अनि कानुनले पनि बच्चाहरू चाहिँ आमासँगै बसोस् भन्ने नै चाहन्छ, श्रीमानले पैसा दिए भइगयो होइन। त्यस्तो भइसके पछाडि ऊ आफ्नो बच्चाहरूबाट टाढा भयो भन्नुको मतलब उसको जिन्दगीको मिसन त जुन हुन सक्थ्यो नि, उसले हरेक दिन मेरो बच्चाको लागि म मेहनत गर्छु भन्ने जुन आगो हुन सक्थ्यो, त्यो उसको निम्न सक्ने अवस्था भयो। जुन अलिकति भावना उसले यसै त उसले बिचरा केही पनि सेयर गर्दैन, अलिकति उसले सेयर गर्न सक्ने जति पनि उसले आफ्नो श्रीमतीसँग यो कुराहरू सेयर गर्थ्यो होला, त्यो सेयर गर्न अब चटक्क रोकियो नि। भन्नुको मतलब के भने काम गरेर चाहिँ हेलो सर, ठिक छ, अफिस आउनुभयो, यहाँ ऊ भनिरहेछ, इज्जतदार सबै कुरा देखिन्छ उसको बाहिरबाट हेर्दाखेरि, तर भावनात्मक हिसाबले ऊ जति एक्लो अनि दुखी अनि भाँचिएको मान्छे को भेटाउने। त्यस कारणले पनि म्यारिज एकदमै तपाईँको विवाह तपाईँको लागि एकदम धेरै इम्पोर्टेन्ट छ। हुन त श्रीमती पनि डिभोर्सी हुन्छ, तपाईँ पनि डिभोर्सी हुनुहुन्छ, केही फरक, बराबर हिसाब होइन। तर श्रीमतीसँग बच्चाको एक्सेस भइरहन सक्छ, श्रीमतीले आफ्नो कुराहरू सेयर गरिरहन सक्छ अरू अरू मान्छेहरूसँग। श्रीमती केटी मान्छेहरू त फेरि सामाजिक रुल नै यस्तो छ कि तपाईँलाई एकदम एक्लो लाग्छ, म एकदम दुखी छु भनेर टिकटक मात्रै हाल्नु भने पनि 100वटा केटाहरूको मेसेज आउँछ। सिरियस रिलेसनसिप नभए पनि मलाई यस्तो भयो, मेरो मनमा यस्तो छ, मेरो मनमा यस्तो छ, यत्तिकै सेयर गर्न पनि मिल्छ कि केटी मान्छे, मिल्दैन होइन? जिन्दगी के गर्ने यस्तै रहेछ, प्याप्या प्याप्या गरेर पछाडि म्युजिक बजाएर टिकटक हाल्यो भने, दुखी भएर टिकटक हाल्यो भने 100वटा केटाहरूले मेसेज गर्छ होला नि उसलाई। अनि उसले त भावनात्मक रूपमा कोहीसँग नजिक नभए तापनि मलाई यस्तो भयो के गर्ने भनेर केटी मान्छे भयो भने केटा मान्छे हो र किन त्यस्तो भएको, तपाईँ यस्तो राम्रै मान्छेलाई भनिदिइहाल्छ उताबाट केही न केही, एकछिनलाई भयो भने शान्ति जस्तो पाइयो नि, टाइम पास भने जस्तो भए पनि। तर तपाईँले हाल्नुहोस् न एउटा भिडियो, मेरो जिन्दगी एकदमै दुखी छ भनेर टिकटक हाल्नु त कतिवटा म्यासेज आउँछ तपाईँलाई? कतिवटा म्यासेज आउँछ तपाईँलाई? कसैलाई नि मतलब छैन नि, मतलब छ, मतलबै छैन नि कसैलाई पनि।
अनि तपाईँले त्यही जुन श्रीमतीसँग जुन तपाईँको एकमात्र तपाईँले आफ्नो भावना सेयर गर्ने, तपाईँको रिलिज गर्ने ठाउँ हो, त्योसँग तपाईँले नराम्रो बिहेभियर अहिले गरेर उसलाई अपमान गरेर ऊ केही पनि होइन भने उसलाई कुल्चिनुहुन्छ नि। अनि भोलि साँच्चीकै त्यो सम्बन्ध टुट्यो भने नि न हाँगा न टुप्पा न फेद न केही पनि बाँकी हुनेवाला छैन नि तपाईँको। केही बाँकी हुनेवाला छ? छैन नि। तपाईँ भावनात्मक रूपमा हेऱ्यो भने यसरी डिपेन्डेन्ट हुनुहुन्छ नि ऊमाथि। भन्नुको मतलब यस्तो धेरै खाले तरिकाहरू, धेरै खाले इस्युजहरू छ हाम्रो समाजमा, हाम्रो सोच्ने तरिकामा, हामीले जिन्दगी जिउने तरिकामा। यदि यो कुरालाई गहिराईबाट सोचेर त्यो अनुसारले कसरी हामीले गर्ने भन्ने हिसाबले हामीले विचार गरेनौँ भने जुन 53 जना यो एक घन्टाभित्र सिद्धिनेवाला छन् त्यसमा हामी पनि पर्न आनन्दले सक्छौँ, आनन्दले सक्छौँ। तपाईँको जुन त्यो मुसाहरूमा देखिएको जुन आइसोलेसनको समस्या छ, तपाईँहरू यहाँ समाजमा हामी हाम्रो ह्युमन्सहरूको, मान्छेहरूको कुरा गर्ने हो भने, केटा मान्छेहरूको कुरा गर्ने हो भने हामीमा आइसोलेसन छ, हामीलाई डिप्रेसन जस्तो समस्या छ, हामीलाई एङ्जाइटी जस्तो समस्या छ, हामीलाई सब्सटेन्स युज डिसअर्डर जस्तो समस्या छ। भनेको मतलब एल्कोहल खाने, ड्रग्स खाने, विभिन्न कुरा खाने, के गर्ने, साह्रै धेरै मन दुख्छ, बुढीले साह्रै धेरै टेन्सन दिई अनि त्यही भएर खाइदिई भन्छ है, भन्छ है मान्छेले भन्छ नि होइन, कस्तो कामको प्रेसर छ मलाई अनि त्यही भएर खाइदिई। उसले त्यो प्रेसरलाई, उसले त्यो भावनात्मक बर्डनलाई रिलिज गर्न ठाउँ त चाहियो नि। यदि उसले कोही केटाहरूसँग त्यस्तो सामाजिक खाले उसको सर्कल केही पनि छैन, श्रीमतीसँग अलरेडी उसलाई दुर्व्यवहार गरेर तपाईँले यति धेरै इमोसनली डिस्टेन्ट बनाउनु भएको छ भने अफकोर्स तपाईँसँग कुनै पनि ठाउँ छैन नि त्यो भावना पोखाउनलाई। त्यस कारणले तपाईँले त्यो कुराहरू दारूमा पखाउनु परिरहेछ नि, तपाईँको गल्तीले गर्दा आएको सिचुएसन हो नि यो त। जसरी पनि इन्टेन्सन भनेको भावना रिलिज गर्ने, त्यो मेरो मनमा भएको बर्डनलाई मैले एकछिन पोखाउने भन्ने कुरा हो भने अनि तपाईँसँग पोजिटिभ रूपमा त्यो भावना रिलिज गर्ने ठाउँ किन छैन? कसले तपाईँको लागि बनाइदिनु पर्ने भन्ने सोचाइ हो तपाईँको? कसले बनाइदिनु पर्ने? तपाईँले आफ्नो भावना सेयर गर्नको लागि, आफ्नो मनको कुरा सेयर गर्नको लागि ठाउँ बनाइदिनु पर्ने अरूले आएर तपाईँको लागि भन्ने सोचाइ हो तपाईँको? मेरो विचारमा त यो इमोसनल कुराहरूमा, यो साइकोलोजिकल कुराहरूमा हामी यसरी अन्धो हो कि यो विषयमा लाइफमा कहिले सोचेकै त थिएन होला। किन तपाईँलाई यहाँ अगाडि उभिएर हामी भावनात्मक कुराहरू सेयर गर्न लगाउँछौँ भनेर अलिअलि बत्ती बले जस्तो भयो? किन तपाईँलाई यहाँ उभिएर जबरजस्तीले भए पनि बोल्न आउँदैन, अकमकिन्छ होला, तपाईँहरूमध्ये कतिजना अकमकिनु हुन्छ होला, तर पनि तपाईँलाई हामीले त्यो कुरा प्र्याक्टिस किन गराइरहेछौँ भनेर अलिअलि बत्ती बले जस्तो भयो। लाइफमा हामी यहाँ जानुपर्छ, हामीले यो गर्नुपर्छ, हामीले अरू दिन यो काम गर्नुपर्छ, लाइफमा एउटा मिसन चाहिन्छ भन्ने हिसाबले हामीले किन तपाईँहरूलाई पुस गरिरहेछौँ भनेर अलिअलि बत्ती बले जस्तो भयो। किनभने यो चिज नहुने बित्तिकै सब्सटेन्स युज डिसअर्डर अथवा यो ड्रग्स खानु, एल्कोहल खानु यो समस्या होइन के, यसको लागि यहाँ ल्याएको होइन हामीले। कसरी मैले तपाईँलाई यो कुरा बुझाउने? तपाईँहरू ड्रग्स खाएको भएर तपाईँलाई यहाँ ल्याएकै होइन, तपाईँहरूलाई अरू नै केही साइकोलोजिकल समस्या भएको भएर, थट प्याटर्न गल्ती भएको भएर ड्रग्स खाएको हो। बुझ्नु भएछ? तपाईँको इमोसनल आउटलेट, इमोसनली तपाईँले रिलिज गर्ने त्यो कुराहरू केही पनि नभएको भएर तपाईँले ड्रग्स खाएको। जुन सम्बन्ध, जुन मिनिङफुल रिलेसनसिप्स तपाईँको लाइफमा हुनुपर्थ्यो, जुन साँच्चीकै अर्थपूर्ण सम्बन्धहरू, नेपालीमा त खतरा सुन्दर रहेछ, अर्थपूर्ण जुन सम्बन्धहरू तपाईँको हुनुपर्ने हो, त्यो सम्बन्धहरू तपाईँको केही पनि नभएको भएर निर्जीव वस्तुसँग अनि ड्रग्ससँग अनि एल्कोहलसँग तपाईँले सम्बन्ध बनाएको हो। अनैतिक सम्बन्ध भने जस्तो हो यो खासमा। किनभने व्यक्तिसँग हुनुपर्ने सम्बन्ध तपाईँले क्रिएट नै गर्नु भएन नि, अरूले तपाईँको लागि त्यो क्रिएट गरिदिँदैन नि, गरिदिँदैन अरूले तपाईँको लागि। यसै गरी साइलेन्ट एपिडेमिक भन्छ, कसैले केही पनि मतलब गर्दैन। आधी घन्टा भयो मैले बोलेको, 25-26 जना गयो, आधी घन्टा भयो नि मैले बोलेको, 25-26 जना गयो यो संसार सधैँको लागि छोडेर। कसैको छोरा, कसैको बाउ, कसैको दाइ, कसैको भाइ गइसक्यो। यति सिरियस कुरा हो यो। त्यस कारणले यदि लाइफमा तपाईँहरू मेन्टल, तपाईँहरूको हेल्थ तपाईँहरू चाहनुहुन्छ भने केटीहरूलाई फरक खाले सजेसन मैले दिने गरेको छु। तर तपाईँहरू के गर्नुहोस् भने सबैभन्दा पहिला म कहाँ जाँदैछु भन्ने खाले तपाईँसँग डिरेक्सन छ कि छैन, लाइफमा आगो छ कि छैन मनमा। विश्वमा सबैभन्दा दुखी मान्छे को हो थाहा छ? विश्वमा हात खुट्टा नभएको, आर्थिक समस्या भएको, ट्रेजेडी परेको, यो सबै व्यक्तिहरू भन्दा पनि एकदमै धेरै दुखी व्यक्ति को हो भने जुन व्यक्तिलाई म अगाडि कुन मेरो फ्युचरमा म कहाँ जाँदैछु भन्ने कुरा थाहा छैन, ऊ हेर्दाखेरि ज्याङ्गो देखिएला हामी जस्तो, तर साँच्ची भन्नुपर्दाखेरि जङ्गलमा मरुभूमिमा हराएको बच्चा जस्तो उसको इमोसनल स्टेट। जङ्गलमा मरुभूमिमा हराएको बच्चा जस्तो उसको इमोसनल स्टेट। कहाँ जाने भन्ने नै थाहा छैन कि अत्तालिएको मान्छे हो कि त्यो। अत्तालिएको कारणले उसले जे पनि गर्न सक्छ। उसले आफैले आफूलाई हानि पुर्याउने वस्तु खान सक्छ, उसले एकदमै उग्र व्यवहार देखाएर चिच्याउन सक्छ, भित्तामा टाउको ठोकाउन सक्छ, आफ्नो हात काट्न सक्छ, जे पनि गर्न सक्छ, किनभने ऊ अत्तालिएको, डराएको मूर्ख बच्चा हो। हामी त्यही हो, किनभने कहाँ जाने लाइफमा भनेर डिरेक्सन छैन, पहिलो कुरा। दोस्रो कुरा, यो तपाईँले जुन रिलेसनसिप तपाईँको नभएको भएर तपाईँले कुनै वस्तुसँग, ड्रग्ससँग तपाईँले जुन रिलेसनसिप बनाउनु भएको छ त्यसलाई रिप्लेस गरेर तपाईँले मिनिङफुल रिलेसनसिप तपाईँले लाइफमा बनाउनु भएको छैन।